नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म स्मारिका बोहरा। सरकारले बाढी पहिरो प्रभावित 12 जिल्लाका 41 स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले बाढी पहिरोबाट बढी प्रभावित स्थानीय तहलाई 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिले बाढी पहिरो र डुबानबाट बढी प्रभावित विभिन्न जिल्लाका स्थानीय तहलाई विपद संकटग्रस्त घोषणा गर्न सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा मन्त्री परिषद बैठकले विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहमा पुनः स्थापना, पुनः निर्माणको कामलाई प्राथमिकताका साथै तीव्रता दिने गरिन्छ। त्यसका लागि खरिद प्रक्रिया पनि सरल हुन्छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेपालले भारत र चीन दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने बताएका छन्। मुलुकको आर्थिक समृद्धिको कार्यभारलाई पूरा गर्न पनि सरकारले भारत र चीन दुवै मुलुकसँग सम्बन्धलाई समानतामा आधारित भएर प्राथमिकताका साथ अघि बढाउनु पर्ने श्रेष्ठले बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल भेनेजुएला मैत्री संघ घोषणा कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेपालले जहिले पनि राष्ट्रहितलाई केन्द्रमा राखेर अन्य देशसँगको सम्बन्धलाई अघि बढाउनु पर्ने पनि स्पष्ट समेत पारेका छन्। साथै श्रेष्ठले विश्व राजनैतिक एसिया केन्द्रित भइरहेका बेला नेपालले पनि भूराजनैतिक संवेदनशीलतालाई बुझेर परराष्ट्र सम्बन्धलाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्। देशको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने र सबैसँग मैत्रीपूर्ण सम्बन्ध राख्ने नीतिलाई नेपालले अघि बढाउनु पर्ने उनको भनाइ छ। साथै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले स्वतन्त्र पार्टी नीति नेपालले अवलम्बन गर्दै आएको र त्यसमा कतिपय विचलित हुन नहुने उल्लेख गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल सरकारको पहिलो एजेन्डा रहेको बताएका छन्। नेपाल टेलिकमको इन्टिग्रेटेड नेटवर्क कर्पोरेसन सेन्टरमा अनुगमन एवं निरीक्षणका क्रममा उनले डिजिटल नेपाल सरकारको पहिलो प्राथमिकतामा रहेको बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल नेपाललाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएकाले मन्त्रालयले सोही अनुसार डिजिटल नेपालका लागि नीति बनाउन छलफल प्रारम्भ गरिसकेको समेत बताएका छन्। उनले डिजिटल नेपाल सफल पार्न महत्वपूर्ण भूमिका एनटिसीले निर्वाह गर्नुपर्ने भन्दै डिजिटल नेपालका लागि पूर्वाधार विकास गर्न निर्देशन दिएका छन्। उनले स्थानीय तह, प्रदेश र केन्द्र सरकार तीन तहकै सरकारले डिजिटल नेपालको फ्रेमवर्कलाई प्राथमिकतामा राखे आम नागरिकहरूले सरकारी सेवा सुविधा लिन कठिनाई भोग्नुपर्ने समेत बताएका छन्। उनले प्रत्यक्ष रूपमा जनतासँग जोडिने ठाउँमा डिजिटल नेपालको प्रारम्भ सबैभन्दा पहिले गर्नुपर्ने बताएका छन्। गत असोज 12 र 13 गते देशभर विरल वर्षाका कारण भएको नेपाल टेलिकमको क्षतिबारे बुझ्न मन्त्री गुरुङ टेलिकम पुगेका थिए। हेटौडाबाट 4 किलो 243 ग्राम 970 मिलिग्राम सुनसहित दुईजना भारतीय पक्राउ परेका छन्। शनिबार बिहान 3 बजे हेटौडा उपमहानगरपालिका 15 रातमाटे सडक खण्डमा पथलैयाबाट हेटौडातर्फ आउँदै गरेको बागमती प्रदेश 02 047 प 7503 नम्बरको स्कुटरलाई जाँच गर्दा सुन फेला परेको थियो। बरामद सुनको मूल्य 11,43,57,888 रुपैयाँ 650 पैसा बराबरको रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भारत महाराष्ट्र सांगली जिल्ला दिगंची थाना पुजारवाडी बस्ने 25 वर्षीय अभिषेक अजिनाथ कुटी र 27 वर्षीय राहुल भट्टिहाल वार्ड रहेको प्रहरीले जनाएको छ। सुन तस्करीको विशेष सूचना पाएपछि एसपी खड्काकै कमान्डरमा प्रहरी टोली खटिएको थियो। प्रहरीका अनुसार पक्राउ परेका दुवैजनाले जनकपुरबाट पथलैयासम्म बसमा र पथलैयाबाट स्कुटरमा यात्रा गरिरहेका थिए। उनीहरूले सुन काठमाडौँको गौशाला पुर्याउन लागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका कुटी र वार्डले यसअघि 8 असोजमा 2 किलो सुन काठमाडौँमा पुर्याएको समेत खुलेको छ।
आत्मनिर्भरतर्फ उन्मुख नेपाली जुत्ता चप्पलले बजारमा पछिल्लो समय वर्चस्व कायम गर्न थालेको छ। नेपाली जुत्ता चप्पल उद्योगसँग वार्षिक करिब 16 करोड जोडी जुत्ता चप्पल उत्पादन गर्ने क्षमता रहेको छ। नेपाली बजारमा उपभोक्ताको वार्षिक जुत्ता चप्पलको माग 10 करोड रहेको छ, जुन नेपाली उद्योगहरूले 80% हिस्सा ओगटेको छ। साथै पछिल्लो समय नेपाली बजारमा जुत्ता चप्पलको माग वृद्धि हुँदै गइरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लगानी मैत्री वातावरण निर्माण गर्ने जिम्मेवारी सरकारले लिने बताएका छन्। रूपन्देही उद्योग संघको 46औं वार्षिक साधारण सभालाई बुटवलमा सम्बोधन गर्दै उनले लगानी मैत्री वातावरण बनाउने काम सरकारले लिने बताएका छन्। तीन तहकै सरकारले लगानीको वातावरण बनाउन उच्च प्राथमिकता दिनुपर्ने बताएका उनले प्रदेश सरकारले अगाडि बढाएको औद्योगिक क्षेत्रको विकासका लागि योजनाबद्ध काम हुने समेत स्पष्ट पारे। लुम्बिनी प्रदेश सरकारले तराईका केही जिल्लामा औद्योगिक क्षेत्र बनाउने निर्णयलाई कार्यान्वयन गर्ने गरी काम अघि बढ्ने जानकारी दिँदै उनले उद्योगी व्यवसायीको उत्साहसँग प्रदेशको समग्र विकासको सम्बन्ध जोडिएको समेत बताएका छन्। प्रदेश सरकारले बनाएका कानूनबाट उद्योग र व्यवसायका क्षेत्रमा काम गर्ने सन्दर्भमा कुनै समस्या परेको भए त्यसलाई सहजीकरण गरेर त्यो कानूनलाई संशोधन गरेर उद्योग मैत्री बनाउनको निमित्त प्रदेश सरकार तयार रहेको मुख्यमन्त्री आचार्यको भनाइ छ। ढुवानी सवारी साधनको विस्तृत जानकारी राख्नका लागि लोडबोर्ड एप सञ्चालनमा आएको छ। लोडबोर्ड कम्पनीले एक कार्यक्रमका बीच एपको शुभारम्भ गरेको हो। ढुवानी व्यवस्थापनका लागि कम्पनीले एप निर्माण गरेको कम्पनीका अध्यक्ष श्रीमन कार्कीले जानकारी दिएका छन्। कम्पनीले 2 वर्षको मेहनतबाट निर्माण गरेको र शुक्रबारदेखि एपको सफ्ट लन्च गरेको उनको भनाइ छ। साथै उनले एपबाट व्यवसायी, मालवाहक सवारी साधन धनी, चालक, सहचालक तथा सरकारले समेत लाभ लिन सक्ने बताएका छन्। कम्पनीको कर्मचारी रोशनी श्रेष्ठले कम्पनीले सरकारले स्थापना गरेको 18वटा तौल पुलमा एपको कनेक्सन जडान गरिएको जानकारी दिएको छ। एपले सवारी साधनको तत्काल लोकेसन पत्ता लगाउने, सवारी साधनको ब्लू बुक, इन्स्योरेन्स, रुट पर्मिटको अवधि सकिएको पनि नोटिफिकेसन समेत दिने उनको भनाइ छ। चिकित्सा सहायता बोकेको संयुक्त राष्ट्र संघको विमान लेबनान पुगेको छ। इजरायल र हिजबुल्लाह बीचको बढ्दो तनावपछि राष्ट्रसंघबाट प्राप्त भएको यो पहिलो सहायता लेबनान पुर्याइएको हो। विश्व स्वास्थ्य संगठनका क्षेत्रीय निर्देशक हनान बाल्खीले सामाजिक सञ्जालमा दशौं हजार मानिसको उपचार गर्न पर्याप्त 30 मेट्रिक चिकित्सा सहायता सामग्री लिएर एउटा विमान बेरुत अवतरण गरेको र थप सहायता सामग्री आउने क्रममा रहेको जानकारी दिएका छन्। सेप्टेम्बर 23 तारिकदेखि हिजबुल्लाह लडाकुलाई लक्षित गरी भएको इजरायली आक्रमणबाट लेबनानमा 1100 भन्दा धेरै मानिस मारिएका छन् भने सयौं घाइते समेत रहेका छन्। बेरुत पुगेको सहायता सामग्री घाइते भएकाहरूको उपचारका लागि महत्त्वपूर्ण हुने अधिकारीहरूलाई उद्धृत गरी एएफपीले उल्लेख गरेको छ। क्यानाडाको दोस्रो रोज जाइको टोली एचपी सँगको अभ्यास खेलमा पनि नेपाल पराजित भएको छ। नेपालले दिएको 144 रनको लक्ष्य एचपीले 36.5 ओभरमा 7 विकेट गुमाउँदै पूरा गरेको हो। युवराज शर्माले 56 बलमा 5 चौका र 1 छक्कासहित सर्वाधिक 44, अली निदमले 14, शुभम शर्माले 29, अजयवीर सिंहले 9, ओलिभरले 16 र गर्नेकले 17 रन बनाएका हुन्। नेपालका अनिल शाहले 10 ओभरमा 1 मेडन सहित 24 रन खर्चेर 4 विकेट लिए भने सोमपाल कामी, रिजन ढकाल र ललित नारायण राजवंशीको नाममा 1-1 विकेट रह्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको नेपाल 39.4 ओभरमा 143 रनमा अल आउट हुन पुग्यो। नेपालका अनिल कुमार शाहले 49 बलमा 4 चौका र 1 छक्का सहित 34 रन बनाएका हुन्। एचपीका शाहिदले 7.4 ओभरमा 1 मेडन सहित 27 रन खर्चेर 5 विकेट लिए। अर्को खेल मंगलबार खेल्नेछ। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।